देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातैमालो गरौँ आजै सच्चाएर आफूलाई। हाम्रो गीत हो त्यो, होइन? हाम्रो धरती हाम्रो आकाश भन्ने मूलको गीत हो त्यो। त्यो गीतले भन्नु खोजेको कुरा हामीले बुझ्यौँ बुझेनौँ भन्ने कुरा हो। कुनै पनि गीतलाई हामीले सुनि पठाउँछौँ, ए रहेछ यसो भन्छौँ, होइन? तर त्यो गीतहरू त्यतिकै लेखिएको हुँदैन है, अवरोध गरेर केही पनि हुँदैन। जस्तै नदीलाई तपाईँको छैन थुनेर राख्न सकिन्छ? सकिँदैन। त्यसरी नै हाम्रो चाहिँ यो श्रमदानको वेगलाई है, जति नै जालझेल गर्दा पनि जे नै गर्दाखेरि पनि यो स्टप हुनेवाला छैन। पाप भनेको अन्धकार हो है। पापी मान्छेहरू जहिले पनि अध्यारो हुन्छ क्या, अध्यारो है। हामी उज्यालो, हामी उज्यालो होइन? र उज्यालो मान्छेकै जित हुन्छ। जति नै तपाईँको छैन अन्धकारले जे नै गर्छु भनोस् न, त्यो बन्द कोठाभित्र अँध्यारो कोठाभित्र स्विच अन गर्ने बित्तिकै कहाँ के हो है? एकछिन एकछिन
र दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सयपत्रीका फुलहरू चाहिँ यसरी यहाँ रोपिएको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ बेलुकीको पखमा रोपिएका बिरुवाहरू हुन्। बिहानी पख चाहिँ खाली खाल्डो खन्ने र यो माटो भर्ने काम मात्रै रहेको छ भने यो बीचमा तपाईँहरूले देख्न सक्नुहुन्छ नि यो रातो यो प्रोटेक्सन गरिएको, यो भनेको चाहिँ सिरिजका फुलहरू हुन्। यसरी बेलुकीको पखमा चाहिँ यसरी रोप्ने गरिएको छ।
दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यो डिभाइडर सकिन आँटेको छ। त्यहाँदेखि उयोसम्म यो डिभाइडरसम्म हामी फुल रोप्छौँ। त्यहाँदेखि त्यो पल्लो डिभाइडरमा चाहिँ के गर्छौँ भन्ने कुरा पछितिर सोचौँला। अहिले हामी यो डिभाइडरसम्म रोप्छौँ। अत्यन्तै लामो, सबैभन्दा the longest यो यसलाई चाहिँ हामीले अब भोलि त छिट्टै यसलाई फिनिस गरेर यो यतातिर फुल रोप्ने कामहरू पनि विविध हामी गर्छौँ। र आज तपाईँहरूको यो चाहिँ नि समय, यो सहभागिताको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले के गरिरहेछौँ त भन्ने बारेमा सबैलाई थाहा भएकै कुरा हो। देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातैमालो गरौँ आजै सच्चाएर आफूलाई। हाम्रो गीत हो त्यो, होइन? हाम्रो धरती हाम्रो आकाश भन्ने मूलको गीत हो त्यो। त्यो गीतले भन्नु खोजेको कुरा हामीले बुझ्यौँ बुझेनौँ भन्ने कुरा हो। कुनै पनि गीतलाई हामीले सुनि पठाउँछौँ, ए रहेछ यसो भन्छौँ, होइन? तर त्यो गीतहरू त्यतिकै लेखिएको हुँदैन है। ती गीतहरूले भन्न खोजेको गहिरो गहिरो सन्देशहरू हुन्छ। ती सन्देशलाई मनमा हामीले लिनुपर्छ म भन्न चाहन्छु है। देश आफै गाली गर्दै बन्ने भए ल तपाईँले मलाई दिनभरि रातभरि जीवनभर गाली गर्नु त देश बन्छ। मैले पनि तपाईँहरूलाई दिनभरि रातभरि गाली गर्छु, बन्छ देश? बन्दैन है। अवरोध गरेर केही पनि हुँदैन। जस्तै नदीलाई तपाईँको छैन थुनेर राख्न सकिन्छ? सकिँदैन। त्यसरी नै हाम्रो छैन यो श्रमदानको वेगलाई है, जति नै जालझेल गर्दा पनि जे नै गर्दाखेरि पनि यो स्टप हुनेवाला छैन। थुप्रै आयो त्यस्तो तगारोहरू सबै थुप्रै आयो है। यो हावा बहिरहन्छ, यो हावालाई हामीले रोक्न सक्छौँ? सक्दैनौँ। त्यस्तै हो मान्छेको परिवर्तनप्रतिको एउटा चाहिँ चाहना र त्यो प्रतिको लगाव, र त्यो परिवर्तनको चाहना, सुधारको परिवर्तनको चाहना, विकासको चाहनासँग जोडिएको छ हाम्रो श्रमदान। हाम्रो श्रमदानमा तपाईँहरू सबैजना जोडिएर आउनुहोला। म सम्पूर्ण धरानवासी तथा धरानभन्दा बाहिरका मानिसहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू सबै मिलेर, हामी सबै मिलेर श्रमदान गर्नुपर्छ। 1 करोडजना नेपालीले एक दिन श्रमदान गर्यौँ भने कति श्रम हुन्छ होला? आम्मामामामा है, आम्मामामामा भन्नु नि हो, त्यसो भनिहाल्नुपर्छ क्या बिचमा के लजाइरा होइन? हो, चोर्नु पो लजाउनुपर्छ, भ्रष्टाचार गर्नु पो लजाउनुपर्छ, नदी नाला बेच्नु पो लजाउनुपर्छ, होइन? नागरिकलाई शरणार्थी बनाउनु पो लजाउनुपर्छ, सुद तस्करी गर्नु पो लजाउनुपर्छ, होइन? विभिन्न खालका चाहिँ नि अब घोटाला गर्नु पो लजाउनुपर्छ। गीत गाउनलाई के को लाज है, श्रमदान गर्नलाई के को लाज, ढुङ्गाहरू बोक्नलाई के को लाज, माटो छुनलाई के को लाज। त्यसो भएको कारणले सम्पूर्णलाई म भन्न चाहन्छु है, खुलेर जिउने हो है, खुलेर जिउने हो, कसैको दबाबमा कसैको यो त्योमा होइन, खुलेर जिउने हो। मनमा पाप राख्नु हुँदैन। पाप भनेको अन्धकार हो है। पापी मान्छेहरू जहिले पनि अध्यारो हुन्छ क्या, अध्यारो है। हामी उज्यालो, हामी उज्यालो होइन? र उज्यालो मान्छेकै जित हुन्छ।
जति नै तपाईँको छैन अन्धकारले जे नै गर्छु भनोस् न, त्यो बन्द कोठाभित्र अँध्यारो कोठाभित्र स्विच अन गर्ने बित्तिकै कहाँ के हुन्छ है, एकछिन एकछिन है, त्यो हुने बित्तिकै के हुन्छ भन्दाखेरि अँध्यारो कहाँ हराउँछ हराउँछ, एक सेकेन्ड पनि लाग्दैन हौ, एक मिली सेकेन्ड होला, गर्ने बित्तिकै ला अँध्यारो त गइ गयो गइ गयो है, त्यो खालको चिज हो। त्यसले गर्दाखेरि मनमा पाप र क्रोध लिएर, रिस र राग लिएर बाँच्नु हुँदैन। हामी तपाईँ अत्यन्तै सकारात्मक सोच विचारका साथ अगाडि बढ्छौँ। यहाँ हामीले रोप्दै गरेका फुल जस्तो हाम्रो चाहिँ आत्मा हुनुपर्छ है, सधैँ सधैँ मुस्कुराइरहने, सधैँ सधैँ तपाईँको अरूलाई होइन आनन्दको एउटा अनुभूति प्रदान गरिरहने, सुन्दरता फैलाइरहने किसिमको जीवन बन्नुपर्छ। रोप्ने चाहिँ फुल है, अनि मनभरि चाहिँ तपाईँको अनेक किसिमको है बोकेर बस्यो भने हुँदैन। त्यसले गर्दाखेरि हामीले फुल रोप्ने अभियन्ताहरू जति पनि आएको छ, बिरुवा रोप्ने अभियन्ताहरू हामी जति पनि छौँ, हामी जीवन रोपिरहेका छौँ। हामीले चाहिँ तपाईँको अत्यन्तै राम्रो काम गरिरहेका छौँ। मैले बारम्बार भन्ने गर्छु, हामीले गर्दै गरेको यो बाटो नअप्नाइकन देश बनेछ भने म नामै परिवर्तन गर्छु। अस्ति पनि भने फेरि पनि भन्छु, ढुङ्गा राख्छु मेरो नाम, ढुङ्गा। हर्कम छैन, साप्ताङ छैन, के हो के हो, ढुङ्गा, सिर्फ ढुङ्गा। त्यसले गर्दाखेरि काम गरेरै बन्ने हो देश है। दुनियाँको छैन ठुल्ठुलो उन्नत देशहरू हेर्नु न, गफ गरेर बन्या हो, दलाली गरेर बन्या हो है, आफ्नो देशको नदी नाला बेचेर बन्या हो, काठ तस्करी गरेर सुन तस्करी गरेर बन्या हो। देश बन्छ त सिर्फ पसिना बगाएर पो देश बन्छ, झगडा गरेर पनि देश बन्दैन। यहाँ कुटाकुट गरौँ त, यहाँ कटाकट गरौँ, रगत बगेर देश बन्छ है। कति बग्यो यो देशमा रगत, कति मानिस मरे, खोइ बन्यो? त्यसले गर्दाखेरि अबको क्रान्ति भनेको पसिनाको क्रान्ति हो। त्यो क्रान्ति भनेको हाम्रो श्रमको क्रान्ति हो। त्यो सुरु गरेका छौँ हामी। यो कुरालाई जति चाँडो हामीले बुझ्यौँ त्यति चाँडो विकास हुने हो, जति ढिलो बुझ्यौँ त्यति ढिलो हुने हो है। अब यो हेर्दा हेर्दा हेर्नु त यो आमा कम त लामो छ त, यो अब टाकटुक सकिन आँटिसक्यो। दुई चार बिहान यसो भ्याएको बेला आएकोले है फेरि है, म दिनैभरि आउँछु भनेर चाहिँ टाकटुक धरान जनता उर्लेर आएमा यो नाथे 5 मिनटको काम, 5 त्यो पनि पुग्दैन, कहाँ पुग्छ, खचाखच मान्छे त पुग्दै पुग्दैन है, पुग्छ त? यस्तो चिज छ। त्यसले गर्दाखेरि देश विकास हुन्छ भने किन कन्जुसाइ गर्ने हामीले होइन? कति दिन स्वार्थी पनि बन्नु हो हामी। त्यसले गर्दाखेरि स्वार्थदेखि माथि उठेर 7 दिनमा एक दिन चाहिँ देशको लागि, 6 दिन पेटको लागि, एक दिन देशको लागि हामीले समर्पण गर्नुपर्छ भन्ने चाहनाका साथ, त्यो चेतनाका साथ हाम्रो श्रमदान बढिरहेको छ। यहाँहरू सबैजना जुटेर आइराख्नु भएको छ। अझै धेरै तपाईँको चाहिँ होइन, हामी चाहिँ बृहत रूपमा श्रमदान गर्दै अगाडि बढ्नेछौँ। यहाँहरू सम्पूर्णलाई म त्यो भन्न चाहन्छु। अब धरानका विकृति विसङ्गति थुप्रै छन्, हामीले श्रमदान मात्रै गरिराखेर पनि हुँदैन। ती सामाजिक चेतनागत विकृतिहरू जुन छ होइन, जुन अज्ञानवश भइराखेको छ, आपराधिक तपाईँको छैन मनसुबाका साथ कसैको अभिष्ट पुरा गर्नका लागि भइराखेको छ, त्यस्ता विकृति विसङ्गतिहरू विरुद्ध पनि हाम्रो चाहिँ यो अभियानले होइन, चेतनागत हिसाबले विभिन्न किसिमको तपाईँको चाहिँ अभियान हामीले चलाइरहेका छौँ। भोलि सुधारबार भन्छु म शुक्रबारलाई, सुधारबार हाम्रो धरान 15 र धरान 5 को होइन, त्यो एउटा पुल छ महादेव चोकतिरको चाहिँ तल्लो देउराली जाने पुलमाथि हाम्रो चाहिँ नि बृहत लागु औषध दुर्व्यसन विरुद्धको सचेतना तपाईँको चाहिँ नि स्ट्यान्ड अप प्रदर्शन हुनेछ। त्यहाँ सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई म उपस्थित हुनका लागि अनुरोध गर्न चाहन्छु विशेष गरी, र सम्पूर्ण लागु औषध दुर्व्यसन विरुद्धका अभियन्ताहरूलाई म चाहिँ जुट्नका लागि आह्वान गर्न चाहन्छु। समय तपाईँको चाहिँ बेलुकीको 4 बजे हुनेछ, त्यहाँ हामी भेला हुनेछौँ। र सम्पूर्णलाई म भन्न के पनि चाहन्छु भने धरानवासीहरू प्लस अरूलाई पनि, अब अलिकति पानी त पर्दैछ, अस्ति हामीले डेङ्गुको लार्भा खोजेर सुक्कै बनायौँ होइन, बनायौँ कि बनाएनौँ? ए कति हो कति थुप्रो करोडौँ करोड अर्बौँ लार्भा मार्यौँ। तर अब फेरि हुन सक्छ, पानी त पर्यो, पानी परिसकेपछि लामखुट्टेले अन्डा पार्यो भने फेरि नै 2-3 दिनमा चाहिँ हो। त्यसले गर्दा त्यो डेङ्गु जसलाई हामीले बिदा दिइसकेको थियौँ होइन, त्यसलाई चाहिँ फेरि फर्किन नदिनका लागि पनि म प्रत्येक मङ्गलबार र शुक्रबार आफ्नो घर वरिपरि जमेको पानीहरू घोप्टाउन र भाँडाहरू चाहिँ तपाईँको चाहिँ ड्रमहरू होइन के केहरू हुन्छ, हामीले बाल्टिनहरू गाग्रीहरूमा पानी राखेको छौँ भने त्यो चाहिँ छोपेर राख्नका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यति पनि गर्नुहोला। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको हाम्रो यो चाहिँ नि बिहानको मेलो है, फुल रोप्ने मेलो, फुलको नेचुरल गमला बनाउने मेलो भनौँ न, चाहिँ यही हाम्रो सकिएको छ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, सबैजनालाई, एकजनालाई मात्रै दिएर हुँदैन है त, यहाँहरू सबैजनालाई। ल हाम्रो चाहिँ नि मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद छ, सुरक्षाकर्मी साथीहरूलाई पनि धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। यो जङ्गलका झारपातलाई पनि धन्यवाद दिनै पर्छ होला, प्रकृति प्रेमी मान्छेले त्यति त भन्नु पर्यो होइन। ल हस्, धन्यवाद।
ल दर्शक महानुभाव, आजको बिहानीको यो कर्म सकिएको छ।
ए भाइ उता फर्केर स्लो बनाऊ गाडी।
यो कर्मसँगै अब भने हामी
ल सबैजना बिस्तारै बिस्तारै प्रस्थान गरौँ है।
घर फर्कनेछौँ।